स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ हामी कक्षा 12 को युनिट र आउटपुट कस्टिङ अन्तर्गत छौँ, जहाँ चाहिँ कक्षा 12 मा एनइबी बोर्ड अन्तर्गत 8 मार्क्सको एकदमै महत्त्वपूर्ण युनिट अन्तर्गत हामीले आजको भिडियोमा छलफल गर्छौँ। आजको भिडियोमा चाहिँ हामीले 2079 मा आएको ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसनमा आएको सेट ए र सेट बी दुईटै क्वेसन सल्भ गर्नेछौँ। यो युनिटमा चाहिँ विशेष गरी दुई किसिमका क्वेसनहरू हामीले एक्जाममा देख्न सकिन्छ, जुन मध्ये चाहिँ कुनै एउटा किसिमको क्वेसन चाहिँ हामीलाई एक्जाममा सोधिरहेको हुन्छ। त्यो मध्ये पनि एउटा इम्पोर्टेन्ट क्याटेगोरी भनेको के हो त भन्दा कस्ट सिट र टेन्डर सिट दुईटै सोध्ने टाइपको क्वेसन, जुन चाहिँ एकदमै 50% चान्स भएको क्वेसन हो हैन। एउटा टाइपको क्वेसन चाहिँ हाम्रो कस्ट सिट मात्र सोधिरहेको हुन्छ भने अर्कोमा कस्ट सिट र टेन्डर सिट सोधिरहेको हुन्छ। कस्ट सिट र टेन्डर सिट सोधिरहेका क्वेसनहरू बारम्बार आइरहेका छन्। यो पनि हामीलाई 8 मार्क्समा आउँछ र हामीलाई यो चाहिँ 3 मार्क्स कस्ट सिटको र 5 मार्क्स टेन्डर सिटको गरेर 8 मार्क्सको हामीलाई यो क्वेसन एक्जाममा सोधे हुन्छ। यसरी हामीलाई 2079 को जीआईई सेट ए मा दिएको क्वेसनलाई हुबहु मैले बोर्डमा सारेको छु। अब हामी जाउँ क्वेसनमा। क्वेसन हेर्ने हो भने सबैभन्दा पहिला हामीलाई following information of a company given as भनेर दियो। Direct material 50,000, direct wages 40,000, factory overhead 16,000, office overhead र सेलिङ ओभरहेड गरेर हामीलाई इन्फर्मेसनहरू दिएको छ। यसरी पुरै इन्फर्मेसन हामीलाई कस्ट सिटका लागि पुरै इन्फर्मेसनहरू दिएको हुन्छ। त्यहाँपछि हामीलाई तलपट्टि के भन्यो भने following information are given for tender, यी इन्फर्मेसनहरू चाहिँ टेन्डरका लागि हुन् भन्यो। टेन्डरको लागि के के इन्फर्मेसन छ भन्दा डाइरेक्ट मेटेरियल 20,000 र डाइरेक्ट वेजेस चाहिँ 15,000 छ भन्यो हैन। अनि त्यहाँपछि factory overhead absorb on the basis of direct wages, factory overhead हामीले क्यालकुलेट गर्ने बेलामा चाहिँ डाइरेक्ट वेजेसको बेसमा निकाल्ने है। र office and selling overhead absorb on the basis of factory cost भन्यो। र अफिस ओभरहेड र सेलिङ ओभरहेड क्यालकुलेट गर्ने बेलामा चाहिँ हामीले फ्याक्ट्री कस्टको बेसमा निकाल्ने भनेर हामीलाई यो इन्फर्मेसन पनि क्वेसनले दिएको छ। यदि क्वेसनले दिएन भने फ्याक्ट्री ओभरहेड जहिले पनि डाइरेक्ट वेजेसको बेसमा र अफिस र सेलिङ ओभरहेड जहिले पनि फ्याक्ट्री कस्टकै बेसमा हामी क्यालकुलेट गर्छौँ। त्यहाँपछि the factory expected profit 20% on sales भन्यो। हामीले चाहिँ फ्याक्ट्रीले चाहिँ प्रोफिट कस्तो एक्सपेक्ट गरिरहेछ भन्दा 20% अन सेल्स, सेल्सको 20% चाहिँ प्रोफिट गेन गर्ने चाहिँ अथवा प्रोफिट अर्न गर्ने चाहिँ फ्याक्ट्रीले एक्सपेक्टेड राखेको छ। भनेपछि फ्याक्ट्रीले जहिले पनि हाम्रो कस्ट क्यालकुलेसन गर्ने बेलामा सेल्स रेभिन्यू हामीले क्यालकुलेट गर्ने बेलामा चाहिँ 20%, सेल्सको 20% चाहिँ हामीले प्रोफिट राख्नुपर्छ भन्न खोजेको। त्यहाँपछि रिक्वायर्डमा हामीलाई दुईटा कुरा सोध्यो, cost sheet and tender sheet. अब यसमा सबभन्दा पहिला चाहिँ हामी कस्ट सिट क्यालकुलेट गर्छौँ र हामीलाई यस प्रकारको क्वेसन उपलब्ध छ र यसका आधारमा चाहिँ हामीले अब कस्ट सिट र टेन्डर सिट क्यालकुलेट गर्छौँ। सबभन्दा पहिला कस्ट सिटमा जाउँ। कस्ट सिटका लागि दिएका इन्फर्मेसनहरू हामी सरसर्ती लेख्दै जाउँ। सबभन्दा पहिलो हामीलाई दिएको छ direct material. Direct material हामीलाई दिएको छ 50,000 र यसमा हामी एड गर्छौँ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस हाम्रो कति छ भन्दा 40,000 छ हैन। यो एड गरेपछि कति आयो 90,000। यो 90,000 के हो त भन्दाखेरि डाइरेक्ट एक्सपेन्सेसहरू जोडेपछि आउनेलाई हामी भन्छौँ प्राइम कस्ट। अब यसमा फेरि हामी एड गर्छौँ फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड कति दिएको छ भन्दा 16,000 दिएको छ। यो 16,000 एड गर्दा हाम्रो भयो 1,06,000, जसलाई हामी बीमा के भनियो, फ्याक्ट्री कस्ट भनियो। र यसमा हामी एड गर्यौँ अफिस ओभरहेड। अब फ्याक्ट्री कस्टमा अफिस ओभरहेड कति छ भन्दा 10,600 छ। यसलाई एड गर्यौँ भने कति आउँछ भन्दा 1,16,600, जुन चाहिँ के भयो भन्दाखेरि यो अमाउन्ट हाम्रो भयो cost of production. कहिलेकाहीँ हामीलाई क्वेसनले सेलिङ ओभरहेड दिँदैन। सेलिङ ओभरहेड दिएन भने समस्या केही भएन, यही कस्ट अफ प्रोडक्सनलाई नै हामी टोटल कस्ट मान्छौँ सेलिङ ओभरहेड नदिएको खण्डमा। र सेलिङ ओभरहेड दियो भने हामी चाहिँ यहाँ अब सेलिङ ओभरहेडलाई पनि एड गरिदिन्छौँ। सेलिङ ओभरहेड हाम्रो 5,300 छ। यो 5,300 जोड्दाखेरि कति भयो भन्दा यो 900 भयो हैन। अनि 5मा 6 जोड्दा 11, 21,000, 1,21,900 भयो। र यो टोटललाई हामी के भनियो त टोटल कस्ट भनियो।
अब हामीलाई क्वेसनले के भनेको छ भने प्रोफिटको कुरा पनि भनेको छ, तर प्रोफिट टेन्डरमा भनेको छ। मैले अघिल्लो भिडियोहरूमा नि भनेको छु, यसरी प्रोफिट टेन्डरमा दिए पनि हामीले यो प्रोफिट कस्टमा पनि क्यालकुलेट गरिदिने। 1,21,900 प्रोफिट क्वेसनले भनेको छ 20% on sale, profit percent upon on sale भन्यो भने 100 माइनस प्रोफिट पर्सेन्ट गरिदियो भने यहाँ चाहिँ हामीले सेल्सको प्रोफिट चाहिँ क्यालकुलेट गर्न सकिन्छ। र यहाँबाट आउनेलाई हामी कस्ट सिटमा चाहिँ के भन्छौँ त भन्दा यसैलाई हामी भनिन्छ सेल्स रेभिन्यू भनेर, यसैलाई हामी सेल्स रेभिन्यू भन्छौँ। अब यसको अमाउन्ट क्यालकुलेट गरौँ, प्रोफिट अमाउन्ट कति हुन्छ त। अब प्रोफिटको अमाउन्ट हेर्दाखेरि 1,21,900 मल्टिपल बाई 20 डिभाइड बाई 80 गर्नु होला, 100 माइनस 20 नगर्नु होला, त्यसले चाहिँ सही क्यालकुलेसन दिँदैन। यो आउँछ 30,475 र यसलाई हामी एड गरिदिउँ 1,21,900 सँग भने यो टोटल हाम्रो अमाउन्ट आयो 1,52,375। यसरी हामीले कस्ट सिट क्यालकुलेट गरिसक्यौँ। कस्ट सिटबाट हामीले अहिलेसम्म कति मार्क्स गेन गरियो त यदि फाइनल इक्जामलाई नै हेर्ने हो भने है, यति गरेर हामीले कति मार्क्स पाइन्छ त भन्दा यसबाट हामीले 3 मार्क्स गेन गर्न सकिन्छ, जुन चाहिँ एकदमै सिम्पल छ हैन। तपाईँहरूले कस्ट सिटको छुट्टै कस्ट सिट मात्र सोधिएका क्वेसनहरूलाई सल्भ गर्ने बेलामा यसको फर्मेट पनि तपाईँले राम्रोसँग जान्नुभएको छ भने यो 3 मार्क्स चाहिँ तपाईँले सजिलैसँग गेन गर्न सक्नुहुन्छ। अब टेन्डरको लागि भनेर फेरि हामी अर्को टेन्डर सिटको एउटा फर्मेट बनायौँ। यसमा के छ भन्दाखेरि हामीलाई क्वेसनले के भनेको छ, following information are given for tender भनेर टेन्डरका लागि छुट्टै इन्फर्मेसन दिएको छ। हामीलाई जहिले पनि प्राइम कस्टसँगको इन्फर्मेसन, यो प्राइम कस्टसम्मको इन्फर्मेसन चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली हामीलाई क्वेसनले उपलब्ध गराएकै हुन्छ। र त्यसपछि हाम्रो फ्याक्ट्री ओभरहेड, सेलिङ ओभरहेड अथवा अफिस ओभरहेडका लागि केही बेसहरू हामीलाई दिएको हुन्छ। क्वेसनले यदि बेस दिएको छैन भने फ्याक्ट्री ओभरहेडको बेस जहिले पनि डाइरेक्ट वेजेस हो, अफिस र सेलिङ ओभरहेडको बेस जहिले पनि फ्याक्ट्री कस्ट हो। यो कुरालाई तपाईँले याद गर्नुहोला। फ्याक्ट्री ओभरहेड चाहिँ कहिलेकाहीँ प्राइम कस्टको बेसमा पनि भन्न सक्छ, त्यो क्वेसनले भन्यो भने मात्र हामी प्राइम कस्टलाई युज गर्छौँ। यो क्वेसनमा चाहिँ हामीलाई फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसकै बेसमा क्यालकुलेट गर्न भनेको छ हैन। अब हामी चाहिँ टेन्डरमा जाउँ। टेन्डरमा दुईटा कुरा हामीलाई दिएकै छ, direct material and direct wages. यो डाइरेक्टली वा इन्डाइरेक्टली हामीलाई दिएकै हुन्छ। डाइरेक्ट वेजेस र मेटेरियल दिएको छ। डाइरेक्ट मेटेरियल कति छ त भन्दा डाइरेक्ट मेटेरियलको कस्ट हामीलाई दिएको छ 20,000 र अर्को कुरा डाइरेक्ट वेजेस पनि हामीलाई दिएको छ। डाइरेक्ट वेजेस, हाम्रो डाइरेक्ट वेजेस चाहिँ 15,000 हामीलाई क्वेसनले दिएको छ। यो दुईटा एड गर्यो भने यहाँ आयो 35,000। यसलाई हामी के भनियो त भन्दा प्राइम कस्ट भनियो, प्राइम कस्ट। अब यसमा एड गर्नु पर्यो के भन्दा फ्याक्ट्री ओभरहेडलाई एड गर्नु पर्यो, फ्याक्ट्री ओभरहेड हैन। अब हामीलाई क्वेसनले के भनेको छ भने हेरौँ है, factory overhead absorb on the basis of direct wages. Factory overhead चाहिँ के को बेसमा चाहिँ क्यालकुलेट गर्ने भन्दा डाइरेक्ट वेजेसको बेसमा क्यालकुलेट गर भनेर क्वेसनले भनेको छ। भनेपछि पहिला चाहिँ हामीले के निकाल्छौँ भने फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको कति पर्सेन्ट छ भन्ने कुरा निकाल्छौँ र यो क्यालकुलेट गर्दा हामीले प्रयोग गरिन्छ कस्ट सिटलाई। अब हामीसँग यहाँ कस्ट सिट छ भनेपछि पहिलो कुरा हामीले के क्यालकुलेट गर्नु पर्यो त भन्दा पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड है। पहिलो चाहिँ हामीले percentage of factory overhead calculate गर्नु पर्यो र त्यसपछि हामी percentage of office overhead calculate गर्छौँ र पर्सेन्टेज अफ सेलिङ ओभरहेड पनि क्यालकुलेट गर्छौँ। पर्सेन्टेज आइसकेपछि त्यो पर्सेन्टेजलाई लिएर हामी टेन्डर सिटमा आउँछौँ र टेन्डर सिटको हामीले अमाउन्ट क्यालकुलेट त्यहाँपछि गर्छौँ। पहिलो चाहिँ हामीले कस्ट सिटबाट पर्सेन्टेज क्यालकुलेट गर्नुपर्छ र पर्सेन्टेज क्यालकुलेट गर्नका लागि हामीलाई यसरी बेस पनि दिएको हुन्छ। बेसका आधारमा हामीले सजिलैसँग फर्मुला पनि बनाउन सकिन्छ। सबैभन्दा पहिला चाहिँ हामीले के निकाल्नु पर्यो भने percentage of factory overhead, percentage of factory overhead on the basis of अब फ्याक्ट्री ओभरहेड चाहिँ के को बेसमा निकाल्ने भनेको छ भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको बेसमा निकाल भनेकै छ, त्यही भएर on the basis of direct wages. अब यहाँबाट एउटा फर्मुला बनाउनु पर्यो। फर्मुला बनाउँदाखेरि हामीले एकदम सिम्पल कुरा, यस फर्मुला बनाउनलाई एकदम सिम्पल छ। के गर्ने भन्दा माथि अगाडि जे छ त्यसलाई माथि राख्ने। अगाडि फ्याक्ट्री ओभरहेड छ, अगाडि के छ फ्याक्ट्री ओभरहेड छ, फ्याक्ट्री ओभरहेडलाई माथि राख्नु। तलपट्टि जे को बेसमा निकाल्न भनेको छ त्यसलाई राखिदिनु डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेसलाई तल राखियो, इन्टु 100% गरिदिने।
यहाँबाट हाम्रो एउटा पर्सेन्टेज क्यालकुलेट हुने भयो। फ्याक्ट्री ओभरहेड हाम्रो कति छ भन्दा यहाँ एउटा कुरा चाहिँ हामीले के याद राख्नु पर्यो भने फर्मुलामा राख्ने सबै इन्फर्मेसन कस्ट सिटबाट नै राखिन्छ। अब फ्याक्ट्री ओभरहेड भनेको हाम्रो कति छ भन्दा 16,000 छ, डिभाइड बाई डाइरेक्ट वेजेस भनेको हाम्रो छ 40,000 इन्टु 100% इक्वल टु, यहाँबाट हामीले एउटा के क्यालकुलेट गर्न सकियो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज, जुन चाहिँ 16,000 divide by 40,000 equal to 40% हुन्छ। इक्वल टु कति पर्सेन्ट हुन्छ? 40% हुन्छ। यहाँबाट हामीले फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज क्यालकुलेट गरियो जुन चाहिँ डाइरेक्ट वेजेसको 40% छ। अब हामी जाउँ फ्याक्ट्री ओभरहेडमा। फ्याक्ट्री ओभरहेड हामीले के क्यालकुलेट गर्यौँ भन्दा 40% छ अफ के को 40% भन्दा डाइरेक्ट वेजेसको 40% भनेको हो कि होइन यसले? भनेपछि फ्याक्ट्री ओभरहेड जहिले पनि डाइरेक्ट वेजेसको 40% हुन्छ भन्ने कुरा हामीले यहाँबाट पत्ता लगायौँ। यहाँ हामीले 40% हुन्छ डाइरेक्ट वेजेसको भन्ने कुरा पत्ता लगाइसकेपछि यो 40%लाई लिएर हामी कहाँ गइयो? टेन्डर सिटमा गइयो र 40% अफ के को भन्दा डाइरेक्ट वेजेसको। र अब यहाँ ल्याएर 40% लेखिसकेपछि डाइरेक्ट वेजेसको 40% हो भनेपछि यहाँ डाइरेक्ट वेजेसको अमाउन्ट कति छ? 15,000 छ। र यो 15,000को 40% हामीले के गर्नु पर्यो त? यहाँ राख्नु पर्यो। भनेपछि यहाँ फ्याक्ट्री ओभरहेड कति हुँदो रहेछ? 40% अफ 15,000, जुन चाहिँ कति हुन्छ? 6,000 हुन्छ। यो दुइटालाई एड गरिदिउँ। यो दुइटा एड गऱ्यौँ भने कति आयो? 41,000 आयो, जसलाई चाहिँ हामीले के भनियो भन्दाखेरि यहाँ यसलाई भनियो फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट आइसकेपछि अब हामीले यसमा एड गर्नुपर्ने कुरा के हो भन्दा यसमा चाहिँ हामीले एड गर्नुपर्ने कुरा अब हो अफिस ओभरहेड। अफिस ओभरहेड। अब अफिस ओभरहेड हामीले क्यालकुलेट गर्दाखेरि अब अफिस ओभरहेड हामीलाई क्वेसनले भनेको छ यहाँ अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ absorbed on the basis of factory cost. Office overhead र सेलिङ ओभरहेड दुइटै के को बेसमा निकाल्ने भन्दा फ्याक्ट्री कस्टको बेसमा निकाल्ने भनेको छ। भनेपछि अब दुई नम्बरमा जाउँ। अब दुई नम्बरमा हामी के क्यालकुलेट गर्नु पर्यो भन्दा पर्सेन्टेज अफ अफिस ओभरहेड। र यो अफिस ओभरहेड चाहिँ के को बेसमा निकाल भनेको छ क्वेसनले भन्दा on the basis of के को बेसमा निकाल्ने भन्दाखेरि फ्याक्ट्री कस्टको बेसमा निकाल भनेकै छ, फ्याक्ट्री कस्ट। अब हामीले यहाँ फर्मुला बनाउनु पर्यो। फर्मुला चाहिँ के हुन्छ भन्दा जे अगाडि छ त्यसलाई माथि अफिस ओभरहेड डिभाइड बाई जे पछाडि छ त्यसलाई तल factory cost into 100% equal to office overhead कति छ त भन्दा फर्मुलामा हामीले जहिले पनि कस्ट सिटकै इन्फर्मेसन राख्ने भनियो। अब अफिस ओभरहेड यहाँ छ हाम्रो 10,600 डिभाइड बाई फ्याक्ट्री कस्ट कति छ 1,06,000 इन्टु 100% इक्वल टु यो कति आउने भयो भन्दा 10%। हामीले के क्यालकुलेट गर्यौँ भन्दा अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको 10% हुँदो रहेछ भन्ने कुरा चाहिँ क्यालकुलेट गरिसक्यौँ। अब यो 10% लिएर हामी कहाँ जान्छौँ? टेन्डर सिटमा। अब यो 10% लिएर हामी कहाँ आइयो भन्दा टेन्डर सिटमा आइयो। यो 10% लिएर टेन्डर सिटमा आएपछि यो 10% अफ के को भनेको छ भन्दाखेरि हामीले यहाँ फ्याक्ट्री कस्टको 10% भनियो। भनेपछि फ्याक्ट्री कस्ट यहाँ कति छ भन्दा 41,000। अब यहाँ आइसकेपछि हामीले फ्याक्ट्री कस्ट यताको हेर्ने होइन, यहाँ आइसकेपछि हामीले टेन्डरकै हेर्नु पर्यो, जुन चाहिँ 41,000को 10% भनेको कति हुन्छ? 4100 हुन्छ। यसलाई जोडियो भने आउनेलाई हामीले सीमा के भनियो त भन्दा कस्ट अफ प्रोडक्सन भनियो। यसलाई के भनियो? कस्ट अफ प्रोडक्सन भनियो, जुन चाहिँ कति हुन्छ भन्दा 45,100 हाम्रो यो आयो cost of production. Cost of production आइसकेपछि हामीले यसमा एड गर्ने के हो भन्दा सेलिङ ओभरहेड। अब हामीले सेलिङ ओभरहेड क्यालकुलेट गर्नु पर्यो हैन। अब सेलिङ ओभरहेड म यतापट्टि क्यालकुलेट गरेँ। अब के सीमा चाहिँ हामीले सेलिङ ओभरहेडको पहिला पर्सेन्टेज क्यालकुलेट गर्नु पर्यो। अब percentage of selling overhead, percentage of selling overhead र सेलिङ ओभरहेड पनि के को बेसमा निकाल भनेछ भन्दा absorb on the basis of factory cost. Selling overhead पनि फ्याक्ट्री कस्टकै बेसमा निकाल भनेको छ भनेपछि पर्सेन्टेज अफ सेलिङ ओभरहेड के को बेसमा निकाल्ने? On the basis of के को बेसमा? फ्याक्ट्री कस्टको बेसमा निकाल्ने। अब फर्मुला के हुने भयो भन्दा अगाडि जे छ त्यसलाई माथि सेलिङ ओभरहेड डिभाइड बाई तलपट्टि फ्याक्ट्री कस्ट, किनकि फ्याक्ट्री कस्टकै बेसमा निकालियो, पछाडि जे छ त्यसलाई तल इन्टु 100%।
अब इक्वल टु यहाँ एमाउन्ट राखिदिउँ। एमाउन्ट सेलिङ ओभरहेड कति छ भन्दा यो फर्मुलामा जहिले पनि हामीले के को इन्फर्मेसन राख्ने हो, कस्ट सिटको। भनेपछि कस्ट सिटमा यहाँ सेलिङ ओभरहेड कति छ भन्दा 5300 छ, डिभाइड बाई फ्याक्ट्री कस्ट छ 1,06,000 divide by multiple by 100 equal to यो कति पर्सेन्ट आयो त भन्दाखेरि 5300 divide by 1,06,000 multiple by 100 equal to यो हुने भयो 5%। र यो 5% आयो, 5% अफ के को भन्दा फ्याक्ट्री कस्टको। तर यहाँ फ्याक्ट्री कस्ट कति हो भन्दाखेरि 41,000। अब 41,000 को 5% भनेको कति हुन्छ भन्दाखेरि यो हुन्छ 2050। र यो डीमा आउनेलाई हामीले के भनियो भन्दा यसलाई भनियो टोटल कस्ट, जुन चाहिँ कति हुने भयो 45, 47, 47,150 हुने भयो। अब यसमा हामीले एड गर्नु पर्यो प्रोफिटलाई। एड हामीले के गर्यौँ, प्रोफिट गर्ने भयौँ। र प्रोफिट के भनेको छ भन्दा क्वेसनले हामीलाई प्रोफिटको बारेमा भनेकै छ, the factory expected profit 20% on sales. अब सेल्स भन्यो भने के गर्ने भन्दाखेरि एकदम सिम्पल छ हैन, टोटल कस्ट कति आयो इन्टु प्रोफिट पर्सेन्ट, सेल्स भन्यो भने अपन 100 माइनस 20 गर्ने, कस्ट भन्यो भने माइनस 20 नगर्ने हैन, जति पर्सेन्ट भनेको छ त्यो पर्सेन्टलाई माइनस गर्नुपर्छ यदि सेल्स भन्यो भने। त यो 47,150 मल्टिपल बाई 20 डिभाइड बाई 80 गर्दाखेरि हाम्रो कति आयो त भन्दा 11,787.5 आयो। र यो यसलाई एड गरिदिउँ कुनसँग भन्दा प्लस 47,150 सँग एड गर्दा यो टोटल कति भयो भन्दा 58,937.50 आयो। यसलाई हामी के भनिन्छ त भन्दा टेन्डर सिटमा चाहिँ यसलाई भनिन्छ टेन्डर प्राइस। यसलाई के भनियो, टेन्डर प्राइस भनियो। यसरी चाहिँ हामीले 2079 को सेट ए जीआईई मा आएको क्वेसन चाहिँ सल्भ गरियो। अब चाहिँ हामी 2079 को जीआईई सेट बी मा आएको क्वेसन चाहिँ सल्भ गर्दैछौँ। क्वेसन चाहिँ थोरै अलिकति फरक किसिमको क्वेसन छ यो। अब हाम्रो अगाडि क्वेसन यस प्रकार छ, जस्तै क्वेसनलाई हेऱ्यौँ भने के भन्यो भन्दाखेरि the details of manufacturing and other cost of 2000 units are भनेर हामीलाई केही इन्फर्मेसन दियो। डाइरेक्ट मेटेरियल हामीलाई 40 per unit, direct wages 25 per unit and factory overhead भनेको 20,000, एडमिनिस्ट्रेटिभ ओभरहेड 10,000 र सेलिङ एक्सपेन्सेस भनेर 5,000 हामीलाई यो इन्फर्मेसन दियो। यो इन्फर्मेसन हामीलाई के को लागि दिएको भन्दा कस्ट इन्फर्मेसन हो। यो कस्ट सिटका लागि इन्फर्मेसन दिएको, कस्ट सिटका लागि है। यो कस्ट सिटको लागि दिएको इन्फर्मेसन पछि त्यसपछि हामीलाई फेरि फर्दर इन्फर्मेसन के भनेछ भन्दाखेरि the department wants to estimate the cost and selling price of 5000 units. It is estimated that cost of material will be increased by 20% and labor cost will be increased by 10%. यहाँ हामीलाई के भन्यो भन्दा मेटेरियलको कस्ट चाहिँ पहिला जति थियो त्यसमा 20% ले इन्क्रिज हुन्छ। लेबर भनेको वेजेस भन्न खोजेको है, डाइरेक्ट लेबर भन्नु र वेजेस भन्नु सेम कुरा हो। यहाँ वेजेसको कस्ट चाहिँ 10% ले इन्क्रिज हुन्छ, पहिला जे थियो त्यसमा 10% ले इन्क्रिज हुन्छ भन्न खोजेको। त्यसपछि हामीलाई फर्दर इन्फर्मेसन अझै दियो, अदर ओभरहेड्स है are allocated as under factory overhead on the basis of prime cost and other overhead. Other भन्नाले फ्याक्ट्रीको ओभरहेड बाहेकको अदर भनेको एडमिनिस्ट्रेटिभ र selling overhead on the basis of factory cost भन्यो। यसरी हामीलाई क्वेसनको इन्फर्मेसन हामीले प्राप्त गरिसकेपछि सबभन्दा पहिलो हाम्रो काम भनेको के हो, कस्ट सिट बनाउने। कस्ट सिटकै आधारमा मात्र हामीले टेन्डर सिट बनाउन सकिन्छ, किनकि यहाँ जे बेसिसहरू दिएको छ त्यो बेसिसलाई प्रयोग गरेर हामीले पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। यो पर्सेन्टेज क्यालकुलेट गर्नका लागि चाहिँ हामीसँग पहिलो कस्ट सिटका टोटल इन्फर्मेसन हुनु पर्यो, कस्ट सिट क्यालकुलेट गर्नु पर्यो। कस्ट सिट क्यालकुलेट गरिसकेपछि मात्र हामीले टेन्डर सिट क्यालकुलेट गर्न सकिन्छ। अब हामी जाउँ दिएका इन्फर्मेसनको आधारमा सबैभन्दा पहिला कस्ट सिट क्यालकुलेट गरौँ है त। अब सबभन्दा पहिला हामीले के भन्यो भन्दा डाइरेक्ट मेटेरियल अलि फरक तरिकाले दिएछ, गर्दै जाउँ, डिस्कस गर्दै जाउँ। सबभन्दा पहिलो के दियो भन्दा डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियलको कुरा गर्ने हो भने डाइरेक्ट मेटेरियल के भनेको छ भन्दा रुपिस 40 पर युनिट भन्यो। यहाँ टोटल अमाउन्ट दिएन, एक युनिट बनाउँदा 40 रुपियाँ मेटेरियल लाग्छ भनेको। एक युनिट बनाउँदा 40 रुपियाँको मेटेरियल लाग्छ भने हामीले टोटल कतिवटा बनाएको, कस्ट इन्फर्मेसन हाम्रो हो 2000 युनिटको। यो कस्ट इन्फर्मेसन भनेको कति युनिटको हो, 2000 युनिटको हो हैन। यो 2000 युनिट्सको आउटपुट गर्दाखेरि एक युनिट आउटपुट गर्दा यदि 40 लाग्छ भने अब 2000 युनिट आउटपुट गर्दा कति लाग्छ भन्दा 2000 इन्टु 40 इक्वल टु 80,000 यो हुने भयो, हो कि होइन? भनेपछि डाइरेक्ट मेटेरियल हाम्रो कस्ट कति हुने भयो, 80,000।
त्यसरी नै डाइरेक्ट वेजेसको कुरा गर्ने हो भने, डाइरेक्ट वेजेस भनेको त्यो पनि पर युनिट दियो 25 पर युनिट। यहाँ हामीले टोटल आउटपुट गरेको कति 2000, 2000 इन्टु 25 इक्वल टु कति हुने भयो 50,000 हुने भयो हैन। यो क्यालकुलेट गर्नलाई केही समस्या भएन, हामीलाई आउटपुट युनिट पनि दिएको छ। एक युनिट आउटपुट गर्दा 40 रुपियाँ हैन, 2000 आउटपुट गर्दा 80,000, एक युनिट आउटपुट गर्दा डाइरेक्ट वेजेस चाहिँ 25 हो भने 2000 गर्दा 50,000 हुने भयो। यसमा कुनै समस्या हुँदैन। अब यसलाई चाहिँ हामीले जोड्यौँ भने आउनेलाई हामी भनियो प्राइम कस्ट। यसलाई के भनियो? प्राइम कस्ट, जुन चाहिँ कति हुन्छ भन्दाखेरि 80 प्लस 50 इक्वल टु 130,000 हुने भयो। यसमा हामीले एड गर्छौँ फ्याक्ट्री ओभरहेडलाई। अब फ्याक्ट्री ओभरहेड एड गरौँ, फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड हामीलाई सिधै दिएको छ 20,000, भनेपछि यो 20,000लाई एड गरिदिउँ। यो 20,000 एड गरियो भने आयो हाम्रो बीमा फ्याक्ट्री कस्ट। के आयो? फ्याक्ट्री कस्ट आयो, जुन चाहिँ कति हुन्छ 1,50,000 हैन। अब यसमा फेरि हामीले एड गरियो अफिस ओभरहेड। अफिस ओभरहेड जुन चाहिँ अफिस ओभरहेडलाई यहाँ के भनेको छ भन्दा एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको छ, जुन कति दियो भन्दा 10,000। यो 10,000 एड गरियो भने कति आउने भयो 1,60,000, जसलाई फ्याक्ट्री कस्ट पछि आउनेलाई हामीले भनियो कस्ट अफ प्रोडक्सन। यसलाई के भनियो? Cost of production. यसमा फेरि हामीले एड गरियो सेलिङ ओभरहेड है, त्यहाँ एक्सपेन्सेस भनेर दिएको छ, सेलिङ एक्सपेन्सेस अथवा ओभरहेड टोटल कति भएको छ भन्दा 5,000। यो 5,000 एड गरियो भने आउनेलाई हामीले भनियो डीमा, यहाँ आउनेलाई भनियो टोटल कस्ट, जुन चाहिँ कति हुने भयो भन्दाखेरि 1,65,000 हुने भयो। अब हामीले क्यालकुलेट गऱ्यौँ total cost. Total cost calculate गरिसकेपछि हामीलाई प्रफिटको इन्फर्मेसन क्वेसनले दिएको छ। प्रफिट भनेको 20% अफ सेलिङ प्राइस भनेर दिएको छ। भनेपछि यहाँ हामीले एड गर्नु पर्यो केलाई भन्दा प्रफिटलाई। प्रफिट एड गर्दाखेरि हाम्रो के हुन्छ भन्दा यो 1,65,000 हाम्रो total cost into profit percent upon selling price अथवा सेल्स भन्यो भने 100 माइनस प्रफिट पर्सेन्ट गर्ने हैन, कस्ट भन्यो भने माइनस प्रफिट पर्सेन्ट नगर्ने भन्ने कुरा हामीलाई थाहै छ। यहाँबाट आउनेलाई हामी भनिन्छ सेल्स रेभिन्यू। सेल्स रेभिन्यू। अब सेल्स रेभिन्यू कति हुने भयो त भन्दाखेरि हाम्रो सेल्स रेभिन्यू क्यालकुलेट गरौँ। सेल्स रेभिन्यू क्यालकुलेट गर्न सबभन्दा पहिला हामीले प्रफिट क्यालकुलेट गर्नु पर्यो, जुन चाहिँ 1,65,000 को 20% हो, के को भन्दा सेल्सको, जुन चाहिँ कति हुन्छ भन्दा 41,250 हुन्छ। ल अब यो प्लस हाम्रो 1,65,000 गर्ने हो भने यो हाम्रो टोटल आयो 2,06,250। यो हाम्रो सेल्स रेभिन्यू हामीले क्यालकुलेट गऱ्यौँ। अब चाहिँ हामीले के क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि अब हामी टेन्डर सिटको क्यालकुलेसनतिर जानु पर्यो। टेन्डर सिटमा चाहिँ हामीलाई कतिको क्यालकुलेसन गर्नु भनेको छ भन्दा 5000 युनिटको क्यालकुलेसन गर्नु भनेको छ। टेन्डर सिट हामीले 5000 युनिटको क्यालकुलेट गर्दैछौँ। 5000 युनिटको यो कुरा ख्याल राख्नु पर्यो। मैले अघिल्लो क्वेसन गर्दा के भनेको थिएँ, प्राइम कस्टसम्म पुग्नका लागि क्वेसनले डाइरेक्टली वा इन्डाइरेक्टली हामीलाई केही इन्फर्मेसन चाहिँ दिएकै हुन्छ। त्यसको बेसमा चाहिँ हामीले प्राइम कस्टसम्मको क्यालकुलेसन, कस्टको क्यालकुलेसन आफूले गर्न सकिन्छ। त्यहाँपछि चाहिँ हामी बेसहरू प्रयोग गरेर चाहिँ के गर्छौँ त भन्दा कस्ट, अरू कस्टहरू क्या ओभरहेडहरू क्यालकुलेट गर्छौँ। अब सबभन्दा पहिला हामीलाई चाहियो के भन्दा यहाँ डाइरेक्ट मेटेरियल चाहियो, डाइरेक्ट मेटेरियल हैन। अब क्वेसनले केही नभनेको भए डाइरेक्ट मेटेरियल एक युनिटको 40 रुपियाँ हो, 5000 को 40 इन्टु 5000 गरेर हामीले सिधै क्यालकुलेट गर्न सकिन्थ्यो। तर यहाँ के भनेको छ भने cost of material will be increase by 20% भनेर भनेको छ हैन। अब मेटेरियलको कस्ट चाहिँ 20% बढ्छ है, मेटेरियलको कस्ट चाहिँ 20% बढ्छ। त्यसो भए पहिला जति थियो त्यसमा 20% बढ्ने हो हैन। अब मेटेरियल कस्ट क्यालकुलेट गरौँ, मेटेरियल कस्ट फर टेन्डर है, टेन्डरको बेलामा चाहिँ मेटेरियल कस्ट कति हुने भयो त भन्दा 20% बढ्ने भयो। पहिला कति थियो मेटेरियल कस्ट भन्दा 40 रुपियाँ पर युनिट थियो, 40 रुपिस पर युनिट थियो हैन। प्लस यसमा के बढ्ने भयो भन्दाखेरि 20% बढ्ने भयो। के को 20% भन्दा जति थियो त्यसको 20% बढ्ने हो हैन। अब यहाँ कति हुने भयो भन्दा यो 40 त ठिक छ, प्लस अब बढ्यो कति त भन्दा 40 को 20% भनेको 8 हुँदो रहेछ, इक्वल टु यो 48 रुपिस पर युनिट भयो है। एक युनिटको कति रुपियाँ हुने भयो टेन्डरका लागि भन्दा 48 हुने भयो। अब हामीले टोटल आउटपुट गर्ने टेन्डरमा कति हो भन्दाखेरि 5000 हो। त्यो 48 इन्टु 5000 इक्वल टु कति हुने भयो 48 Multiple by 5000 equal to 2,40,000। यो हाम्रो डाइरेक्ट मेटेरियल कस्ट आयो। अब अर्को छ डाइरेक्ट वेजेस कस्ट। डाइरेक्ट वेजेसको कस्ट हेरौँ। डाइरेक्ट वेजेसको कस्टको कुरा गर्ने हो भने डाइरेक्ट वेजेस पहिला थियो 25। अब के भनेको छ भन्दाखेरि वेजेसको ठाउँमा यहाँ लेबर लेखिदियो, लेबर वेजेस भनेको सेम है, यो कुरामा कन्फ्युज हुनु भएन। अब यहाँ के भनेको छ, labour cost will be increase by 10%। अब हामीले के निकाल्नु पर्यो, labour cost for tender भनेर निकाल्नु पर्यो है। टेन्डरको लागि लेबर कस्ट क्यालकुलेट गर्दाखेरि हामीले के क्यालकुलेट गर्नु पर्यो भन्दा सबभन्दा पहिला त हामीसँग 25 रुपिज पहिलाको रेट थियो। अब यसले के भनेको छ भन्दा labour cost will be increase by 10%। अब के हुने भयो भन्दा बढ्ने भयो, कतिले भन्दा 10%ले। ल 10%ले बढाइदिउँ। 25 पहिला थियो, अब 25 को 10% बढ्ने भयो भनेपछि 25 त अलरेडी थियो, प्लस बढ्यो कतिले भन्दा 2.5 ले, इक्वल टु 27.5 पर युनिट चाहिँ हाम्रो के हुने भयो त लेबर कस्ट अथवा डाइरेक्ट वेजेस हुने भयो। अब यो 27.5 इन्टु 5000 गरौँ, किनकि आउटपुट हाम्रो कति हो 5000। अब 27.5 मल्टिपल बाई 5000 गर्ने हो भने यो हुन्छ 1,37,500। अब हाम्रो के आयो त डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दुइटै आयो। यो आएकोलाई हामीले के भनियो भन्दाखेरि प्राइम कस्ट भनियो। प्राइम कस्ट कति भयो भन्दाखेरि हाम्रो प्लस 2,40,000 गर्नु पर्यो 1,37,500 मा, यो चाहिँ भयो 3,77,500 है। अब हामी फर्दर चाहिँ क्वेसनमा पहिला जसरी गरेका थियौँ त्यसरी नै गर्छौँ। अब यसमा एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड। केलाई एड गर्ने? फ्याक्ट्री ओभरहेडलाई एड गर्ने। अब फ्याक्ट्री ओभरहेड एड गर्ने बेलामा पहिला त फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज क्यालकुलेट गर्नु पर्यो। त्यो पर्सेन्टेज क्यालकुलेट गर्नका लागि बेसिस क्वेसनले दिए छैन भने जहिले पनि डाइरेक्ट वेजेसलाई बेस मान्ने होइन, दिएछ भने जे दिएछ त्यसैलाई मान्ने। यी यहाँ हेरौँ अब के भन्यो, फ्याक्ट्री ओभरहेड चाहिँ on the basis of prime cost भनेको छ। भनेपछि अब हामीले क्यालकुलेट गर्नु पर्यो के त भन्दा पर्सेन्टेज क्यालकुलेट गर्नु पर्यो। एमा percentage of factory overhead, percentage of factory overhead on the basis of केमा निकाल भनेको छ भन्दा प्राइम कस्टको बेसमा निकाल भनेको छ। अब फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्नका लागि अब फर्मुला बनाउनु पर्यो। फर्मुला बनाउँदा अगाडि जे छ त्यसलाई माथि फ्याक्ट्री ओभरहेड डिभाइड बाई पछाडि जे छ त्यसलाई तल prime cost multiple by 100% हैन, इक्वल टु के हुने भयो भन्दाखेरि फ्याक्ट्री ओभर। अब फर्मुलामा चाहिँ हामीले सबै इन्फर्मेसन के को राख्ने भनेका छौँ, कस्ट सिटको। अब फ्याक्ट्री ओभरहेड कति छ भन्दा 20,000 छ हैन, फ्याक्ट्री ओभरहेड छ 20,000 डिभाइड बाई प्राइम कस्ट कति छ भन्दा प्राइम कस्ट छ 1,30,000। प्राइम कस्ट भनेको 1,30,000 इन्टु 100% इक्वल टु यो कति पर्सेन्ट आयो त भन्दाखेरि 20 डिभाइड बाई 1,30,000 इन्टु 100 गर्दाखेरि यो आयो 15.38%। कति आयो? 15.38%। यो आयो 15.38% अफ के को भन्दाखेरि यहाँ हामीले के को भनेका छौँ, प्राइम कस्टको बेसमा निकालेपछि प्राइम कस्टको, जुन चाहिँ कति छ भन्दा 3,77,500 छ। ल अब यो 15.38% अफ 3,77,500 को निकालौँ, जुन चाहिँ कति हुन्छ भन्दाखेरि 58,077 हुँदो रहेछ। यो चाहिँ भयो 58,077। यो पोइन्टमा आउँछ, थोरै मैले राउन्ड अफ गरिदिएँ। ल अब यो एड गर्यो भने फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि आउनेलाई हामीले भनिन्छ फ्याक्ट्री कस्ट भनिन्छ। फ्याक्ट्री कस्ट जुन चाहिँ कति आयो, अब यसलाई वर्क कस्ट पनि भनिन्छ, वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट। अब यो कति आयो त भन्दाखेरि प्लस हामीले 3,77,500 गरियो भने यो आयो 4,35,577 हाम्रो फ्याक्ट्री कस्ट आयो। अब यसमा हामीले एड गर्नु पर्यो केलाई भन्दाखेरि अब हामी यसमा एड गर्छौँ फ्याक्ट्री कस्टमा चाहिँ एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा अफिस ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ एडमिनिस्ट्रेटिभ दिएछ, अघि मैले यहाँ अफिस ओभरहेड लेखिहालेँ। अब सकेसम्म क्वेसनले जे दिएको छ त्यो लेख्दा राम्रो। अब हामीले यसमा फेरि के क्यालकुलेट गर्नु पर्यो भने बीमा हामीले क्यालकुलेट गर्नु पर्यो percentage of administrative overhead on the basis of अब के को बेसमा निकाल्ने भनेको छ भन्दा फ्याक्ट्री ओभरहेड बाहेक अरू सबै ओभरहेड, अदर ओभरहेड चाहिँ on the basis of factory cost निकाल भनेको छ। अन the basis of के को बेसमा निकालिदिने? फ्याक्ट्री कस्टको बेसमा निकालिदिने। Is equal to अब एडमिनिस्ट्रेटिभ ओभरहेड जे अगाडि छ त्यसलाई माथि, जे पछाडि छ त्यसलाई तल, इन्टु 100%। अब एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ त भन्ने कुरा हेर्नु पर्यो हैन, जुन चाहिँ हामीले केबाट हेर्छौँ भन्दा कस्ट सिटबाट। यहाँ अफिस ओभरहेड भन्नु र एडमिनिस्ट्रेटिभ ओभरहेड भन्नु सेम कुरा हो, यो झुकिनु भएन है। त यहाँ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको 10,000 छ, डिभाइड बाई फ्याक्ट्री कस्ट गर्ने, फ्याक्ट्री कस्ट भनेको कति छ? 1,50,000 छ, multiple by 100% equal to कति हुने भयो त भन्दाखेरि 10,000 divide by 1,50,000 multiple by 100 equal to 6.67% आयो है। जुन चाहिँ कति आयो? 6.67% अफ के को भन्दाखेरि फ्याक्ट्री कस्टको, of factory cost. Factory cost कति भन्दा यहाँ फ्याक्ट्री अथवा वर्क कस्ट भनेको 4,35,577 हुने भयो। यसको 4,35,577 multiple by 6.67 divide by 100 गरियो भने यो आउँछ 29,053। यो पनि थोरै राउन्ड अफ गर्नु पर्यो। ल, यति गरियो भने यो आउनेलाई हामीले के भनियो भन्दाखेरि एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिसकेपछि यो आउनेलाई भनिन्छ कस्ट अफ प्रोडक्सन। ल, अब यसको सम गरिदिउँ, प्लस 4,35,577लाई एड गरियो भने यो हुन्छ 4,64,630। ओके, अब हामी कहाँसम्म पुग्यो? कस्ट अफ प्रोडक्सनसम्म पुग्यो। अब कस्ट अफ प्रोडक्सनमा हामी एड गर्छौँ सेलिङ ओभरहेडलाई। यहाँ सेलिङ एक्सपेन्सेस भनेर दिएको छ, सेलिङ ओभरहेड है। अब सेलिङ ओभरहेड एड गरिसकेपछि आउनेलाई हामी टोटल कस्ट भन्छौँ, त्यसमा प्रोफिट जोड्नु पर्यो। प्रोफिट जोडिसकेपछि हाम्रो के आउँछ त? टेन्डर प्राइस आइहाल्छ, जुन चाहिँ हाम्रो फाइन्डिङ गर्नुपर्ने कुरा पनि त्यही हो। अब हामी सीमा चाहिँ पर्सेन्टेज अफ के निकाल्नु पर्यो? पर्सेन्टेज अफ सेलिङ ओभरहेड के को बेसमा भन्दा on the basis of के को बेसमा निकाल्ने भन्दा on the basis of factory cost. Factory cost. अब फ्याक्ट्री कस्टको बेसमा हामीले क्यालकुलेट गर्दैछौँ। फ्याक्ट्री कस्टको बेसमा अब सेलिङ ओभरहेडको पर्सेन्टेज निकाल्नलाई अगाडि जे छ त्यसलाई माथि राख्ने, सेलिङ ओभरहेड डिभाइड बाई पछाडि फ्याक्ट्री कस्ट छ, फ्याक्ट्री कस्ट राखिदिने into 100% equal to selling overhead कति त भन्दा सेलिङ ओभरहेड भनेको 5,000 divide by factory cost. Factory cost भनेको हामीले 1,50,000। अब फर्मुलामा हामीले के भनेका छौँ भन्दाखेरि जहिले पनि फर्मुलामा चाहिँ बिर्सिनु भएन, कस्ट सिटकै इन्फर्मेसन राख्ने हो है। अब 5,000 divide by 1,50,000, 1,50,000 multiple by 100 equal to यो हुन्छ 3.33% है त। अब यो सेलिङ ओभरहेड कति आयो भन्दा 3.33% अफ के को भन्दाखेरि यहाँ फ्याक्ट्री कस्टको। त फ्याक्ट्री कस्ट कति हो भन्दा 4,35,577। अब यसको हामीले 3.3533% क्यालकुलेट गरौँ त 4,35,577 को 3.33% गर्ने हो भने कति आउँछ भन्दाखेरि यो आउँछ 14,518 आउँछ। यो पनि राउन्ड अफ गरेर लेखेको नम्बर हो, थोरै राउन्ड अफ गरेर लेखिदिएको एमाउन्ट हो। अब यसमा चाहिँ आउनेलाई हामी भनियो सेलिङ ओभरहेड जोडिसकेपछि आउनेलाई टोटल कस्ट, र यसमा हामी एड चाहिँ प्रोफिटलाई गरिदिन्छौँ, प्रोफिट, र लास्टमा आउनेलाई हामी यहाँ भन्छौँ टेन्डर प्राइस। अब एमाउन्ट मात्र निकाल्न बाँकी रह्यो, यसलाई हामी सम गरिदिउँ। कति? 4,64,630 प्लस 14,518। यो गऱ्यो भने हाम्रो आउँछ 4,79,148। र प्रोफिट हामीलाई के भनेको छ भन्दा क्वेसनले यहाँ माथि नै भनेको छ profit 20% of selling price, जुन चाहिँ 20% अफ सेलिङ प्राइस हुने भयो। अब यो 4,79,148 को 20% अपन सेलिङ प्राइस भनेपछि 100 माइनस 20% हुने भयो।
अब मल्टिपल बाई 20 डिभाइड बाई 80 गर्यो भने यहाँबाट हामीले क्यालकुलेट गऱ्यौँ प्रफिट 1,19,787। अब यो गरिसकेपछि यसमा हामीले एड गर्नु पर्यो 4,79,148, जुन चाहिँ हुन्छ 5,98,935। यसरी हामीले टेन्डर प्राइस चाहिँ क्यालकुलेट गरियो। आजको भिडियोमा हामीले 2079 को GIE मा आएका सेट ए र बी को क्वेसन सल्भ गरियो। तपाईलाई भिडियो कस्तो लाग्यो? आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।